म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनुभएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले। पहाडका मेरो बाजे, मेरो बाहरू सोलुखुम्बुबाट आउनुभएको, पढ्नको लागि विद्यालय नपाएर काठमाडौँ आउनुभएको र हामीहरू काठमाडौँका भयौँ। तर ठ्याक्कै 6 दिन लगाएर हिँडेर आउनुहुन्थ्यो। अहिले ठ्याक्कै बिहान हिँडेर बेलुका पुगेर भोलिपल्ट बिहान काठमाडौँ फर्किन्छन् हाम्रा सबै पहाडका मानिसहरू। तर कोही नै बस्दैन। बाटोघाटो बिजुली पानी त्यहाँ इन्टरनेट नपुगेको गाउँ छैन त्यहाँ, तर कोही बस्दैन। किन? सबै मान्छेहरू अलिकति लेखपढ गरेपछि मान्छेलाई थप प्रगतिको भोक हुन्छ। सबै मान्छे सहरतिर आएको अवस्था भयो। अहिले हाम्रो अवस्था कस्तो भएको छ? मानिस अलिअलि पढे लेखेका छन्, अलिअलि सबैको घरमा थोरै भए पनि दुई छाक खान पुग्ने अवस्था बनेको छ। अब सबैतिर प्रगतिको भोक छ। हामी अब यस्तो अविकसित अवस्थाबाट विकसित अवस्थामा जान चाहन्छौँ। अर्थात् हाम्रो आय बढ्नु पर्यो, अर्थात् हाम्रो केटाकेटीले रोजगारी पाउनु पर्यो, हाम्रो केटाकेटीले नेपाल। अब मैले बुझेको कुरा यति हो कि अबको नेपालको मुद्दा एउटै मुद्दा हुनुपर्छ, चाहे त्यो प्रधानमन्त्री केपी ओली हुनुहोस्, चाहे त्यो शेरबहादुर देउवा हुनुहोस्, चाहे त्यो पुष्पकमल दाहाल हुनुहोस्, चाहे हामी कोही भनौँ, नेपालको मुद्दा एउटै हुनुपर्छ, अरू मुद्दा होइन। अब डेमोक्रेसीको बारेमा हामी जोगाउँछौँ, यसलाई हामी तलमाथि हुन दिन्नौँ। दाइहरूले हामीलाई हुर्काउनु भएको छ, शिक्षित गर्नुभएको छ, यति भरोसा गर्नुपर्छ कि हामी बरु मारिन्छौँ, हामी यो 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 व्यवस्था तलमाथि हुन दिन्नौँ। यसमा यो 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 हाम्रो फेथ हो, विश्वास हो। यो व्यवस्थाभित्र अब केमा प्रतिस्पर्धा हुने हो भने जो अबको यो बेलामा आजको दिनमा प्रत्येक वर्ष लाखौँ केटाकेटी स्कुलबाट बाहिर निस्कन्छन् वा पढेर बाहिर निस्कन्छन् वा श्रमको बजारमा आउँछन्, तिनले नेपालमा गरी खान सक्ने अवस्था कसरी बनाउने हो, त्यो पनि आत्मसम्मानका साथमा, त्यो पनि नेपालमै है, म नेपालमा बसेर राम्रोसँग मेरो जीविकोपार्जन हुन्छ भन्ने खालको त्यो त्यत्रो सयौँ लाखौँ मान्छेलाई नयाँ अवसर कसरी सृजना गर्ने, अब देश चलाउने मान्छेले सोच्ने कुरा यो हो। र उनको प्रतिस्पर्धा पनि यही कुरामा हुनुपर्छ, उनको मापन पनि यही कुरामा हुनुपर्छ। मैले त्यसरी म यति भनेर टुङ्ग्याउँछु भने अहिले म त्यस कारणले गर्दा म के भनिरहेको छु, यहाँ दाइ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ, तल हुनुहुन्छ, म अहिले के कुरा भनेको, अहिले 81 साल हो, 84 सालमा चुनाव हुन्छ। म मेरो पार्टीको नेतालाई साथीहरूलाई भनिरहेको छु, कम्तीमा अरूले भने पनि नेपाली कङ्ग्रेस पार्टीको हामीले 2084 को बारेमा कुरा गर्न पाइँदैन, किनकि 84 आउन 3 वर्ष बाँकी छ। बीपी कोइरालाले कति समय सरकार चलाउनु भएको? सबैभन्दा बढी काङ्ग्रेसले गौरव गर्छ कहिले भन्दा 18 महिना बीपीले चलाएको सरकार, जम्मा 18 महिना, 18 महिना। नेपालमा सबैभन्दा ठुलो परिवर्तन भएको, आर्थिक क्षेत्रमा परिवर्तन भएको भनेको गिरिजाप्रसादले नेतृत्व गरेको 48 सालदेखि 51 साल, जम्मा 3 वर्ष। 3 वर्षमा कायाकल्प गरियो, 18 महिनामा कायाकल्प गरियो। नेकपा एमाले पनि सबभन्दा बढी गौरव कहिले गर्छ? मनमोहन अधिकारीको 9 महिना। हामी अहिले कति समय पाएका छौँ? 3 वर्ष। त्यसपछि काङ्ग्रेस एमाले सरकार चलाएको छ भने काङ्ग्रेस एमाले त जनताले के भन्न सक्नु पर्यो भने 84को चुनावको बारेमा हामी चर्चा गर्दैनौँ, हामी कुराकानी गर्दैनौँ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै, वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रो काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो बल्ल देश ठिक ठाउँमा जाला। जिम्मा लिएकोले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त? काङ्ग्रेसले त अहिले त अरू के पनि भन्न पाउँदैन भन्ने कुरा छ मेरो दाइ। सङ्घको सरकारमा काङ्ग्रेस, प्रदेशको सरकारमा काङ्ग्रेस, 330वटा पालिकाको प्रमुख काङ्ग्रेस, देशभरिका सबै वडा अध्यक्ष आफू हुने, हामी हुने वडा अध्यक्ष पनि जनताले हामीलाई भोट हाल्यो, वडा पनि भोट हालिदिएको छ, नगरपालिका नगरमा पनि भोट हालिदिएको छ, सांसद पनि बनाइदिएको छ, मन्त्री बनाइदिएको छ, प्रधानमन्त्री बनाइदिएको छ, सरकार बनाइदिएको छ। अब अरूले गरे पनि हामीले गनगन गर्न पाउँदैनौँ। हामीले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ र त्यो परिणामको आधारमा बीपी कोइरालाले गरेको जस्तो, गिरिजाप्रसादले गरेको जस्तो, त्यो बेलाको जस्तो काम गरेर देखाउँछौँ भन्ने हिसाबले हामीले अहिले काम गर्न सक्यौँ। हामी हुने कुराको अर्थ रहन्छ, नभए कुराको अर्थ रहन्न। यसरी गऱ्यो भने बल्ल तिलक दाईले राख्नुभएको कुरा, हरिहर दाईले राख्नुभएको कुरा, म दाई दुवैजना दाईहरूले आज अग्रजले राख्नुभएको कुरालाई म प्रेरणाको रूपमा लिन्छु। दाईहरूले हामीभित्र अझै यही भन्नुभएको, गति भएन, मति भएन, मति सुधार, कुनै पनि खालका प्रत्येक दिन एउटा नयाँ काण्डको बारेमा आउँछ। यसका बारेमा पनि मैले आफूले बुझेको कुरा यति हो कि म अहिले भने राक्षस, असुर र देव सबैतिर हुन्छ भने जस्तो पार्टीमा पनि हुन्छ। पार्टी भनेको के हो? समाजको अङ्ग त हो नि। तर विधिको शासन भनेको के हो? विधिको शासन मैले बुझेको विधिको शासन त्यही हो। खराब गर्ने मान्छे यदि, गलत गर्ने मान्छे यदि जुनसुकै जातको भए पनि, धर्मको भए पनि, पार्टीको भए पनि खराब गर्ने मान्छे खराबै हो, गलत गर्ने मान्छे गलतै हो। कुनै पार्टी सरकारमा भएको कारणले गर्दा उसको नजिक भएको मान्छेले अतिरिक्त लाभ सुविधा प्राप्त गर्छ भने त्यो विधिको शासन होइन। विधिको शासनमा सबै बराबर हो। अहिले राष्ट्रपति हुनुहुन्छ र विधिको शासन भनेको राष्ट्रपतिले गल्ती गर्नुभयो भने पनि राष्ट्रपतिले पनि दण्ड पाउनुहुन्छ, प्रधानमन्त्रीले गल्ती गरे पनि दण्ड पाउनुहुन्छ। हामी गणतन्त्रलाई लडेको त्यही भएर हो। राजा कानुनभन्दा माथि भए त्यो त्यस कारणले गर्दा हो। त्यस कारणले गर्दा विधिका शासनका सन्दर्भमा पनि जुनसुकै काण्डसँग डराएर होइन, काण्ड हुन सक्छन्, तर ती काण्डमा भएका संलग्न भएका मान्छे जति शक्तिशाली भए पनि, पानीमुनि गए पनि, आकाशमाथि गए पनि त्यसले सजाय पाउँछ भन्ने कुरा स्थापित गर्न सकियो भने हामी सफल भयौँ। विधिको शासन ठिक ढङ्गले गयो भने सफल भएनौँ। यो जो आज म जे कुरा भनिरहेको छु, म यति कुरा भन्छु भनेर आएकै होइन, आज अर्कै सन्दर्भ थियो। तर यति धेरै अग्रजहरू, मैले खास गरी तिलक दाई, हरिहर दाईलाई, दाईहरूले राख्नुभएको आशीर्वचनलाई ग्रहण गर्दै लिँदै खालि के कुरा मात्र भन्न खोजेको भने तपाईँहरूले हुर्काएको काङ्ग्रेसको यो पुस्ता यो मरेको छैन, मर्दैन। हामीहरू कहीँ कतै न हामी कतै समर्पण गर्छौँ, न हामी कहीँ कहीँ कतै झुक्छौँ। खालि एउटै कुरा के छ भने काम गर्ने हुटुटी छ, केही काम होस्, जनताले त्यो कामको लाभ लिन पाओस्। हामी सधैँभरि व्यवस्थाको कुरामा मात्र अल्मलेर बस्ने अवस्था नबनोस्, केही रिजल्ट दिउँ, केही कुरा गरौँ, केही कुरामा जनताको जीवनमा दुईवटा कुरा भए पनि सकारात्मक परिवर्तन आओस् भन्ने कुराको चाहनाबाट प्रेरित भएर केही कामहरू गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोग सधैँ भइरहन्छ भन्ने विश्वास राख्दै फेरि एकपटक स्वर्गीय मिनकुमारी राणाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, यो प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी वर्षहरूमा पनि यसै गरिकन निरन्तर रूपमा यस्तै अझै अझै खोजी खोजिकन समाजभित्र भएका प्रतिभाहरू, तिलक दाई जस्तो व्यक्तित्व, श्री दाई जस्तो व्यक्तित्व, यसलाई सम्झी सम्झिकन सम्मान गर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्छन् विश्वास राखेर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। समाजभित्र अगाडिका खास गरिकन नौजवानहरूलाई, हाम्रा केटाकेटीहरूलाई, उनीहरूलाई बिस्तारै के को लागि जोगाउने, के जोगाउने हो भन्ने कुराको बारेमा ती सच्चरित्रहरू उनीहरूले प्राप्त गर्दैनन्। त्यसैले ठुल्ठुलो नेताहरूको वा ठुल्ठुलो यो व्यक्तित्वहरूको त्यो उसको चर्चा आफ्नो ठाउँमा रहन्छ, त्यसको आफ्नो महत्त्व छ राष्ट्रिय व्यक्तित्वहरूको। तर गाउँठाउँमा पनि अझै सानो ठाउँमा, सानो गाउँमा सानो प्रभाव पार्नुभएको छ। आज म अघि सुन्न बेलामा थिइनँ, तर मैले पढेँ, लोकतान्त्रिक आन्दोलनमा संलग्नता छ, यहाँको समाजको विभिन्न विधाहरूमा संलग्नता छ। आफ्नो घर परिवार सम्हाल्ने कुरा पनि आफूमा एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले मिनकुमारी राणालाई जसरी परिवारका साथको सदस्यले सम्झिएर र उहाँको बारेमा चर्चा गर्ने प्रत्येक वर्ष यसरी पुण्यतिथि हुन्छ। म यहाँ अर्को श्यामबहादुर कार्कीको पनि प्रत्येक साल आउँछु। म यो ठाउँमा यो एउटा परम्परा जस्तो पनि छ, मलाई खुसी लागेको छ। यो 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 यी कुराहरूले निरन्तरता प्राप्त गरोस्, म यसको लागि पनि हार्दिक शुभकामना पनि व्यक्त गर्छु। आज तिनजना व्यक्तित्वहरूलाई हामीले सम्मान गऱ्यौँ। आदरणीय प्रचण्ड शर्मा, जसले नेपालको बक्सिङमा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि फेरि पनि सम्मान छ र अझै मलाई विश्वास छ उहाँको प्रशिक्षकको रूपमा खेल जीवन अझै कैयन वर्षसम्म रहन्छ। उहाँको प्रेरणाबाट थुप्रै नयाँ पुस्ताका खेलाडीहरू हामीले प्राप्त गर्छौँ। आज हामीले श्री दाईलाई सम्मान गऱ्यौँ। हामी केटाकेटी विद्यार्थी आन्दोलनमा हुँदै गर्दा, हामीले भर्खर जान्दै सिक्दै गर्दाखेरि देखि चिनेको नाम, सुनेको व्यक्तित्व, उहाँले पुर्याउनु भएको योगदान नेपालको लोकतान्त्रिक आन्दोलनमा, स्वतन्त्र प्रेसको क्षेत्रमा त्यो अतुलनीय छ। आज एकपटक फेरि उहाँलाई मञ्चमा भेटेर बधाई दिने मौका आएको छ, यसको लागि पनि हार्दिक फेरि एकपटक बधाई सम्मान व्यक्त गर्छु। तिलक दाई भक्तपुरको मात्र एउटा मूर्धन्य व्यक्तित्व होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा भक्तपुरले त सम्झन्छ नै, हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले पनि अत्यन्त सम्मानका साथमा यो पुस्ताको नेताहरूले त्यो निडर भएर पञ्चायती सत्तासँग नलडेको भए त्यो स्वतन्त्रता हामीलाई प्राप्त हुनै सक्दैन थियो। आज हामी जे छौँ उहाँहरूले नै निर्माण गरिदिएको जगमा घर बनाउने प्रयास गरिरहेका छौँ, टाल्ने अलिअलि कहीँ भत्क्यो भने मर्मत गर्ने प्रयास गरिरहेका छौँ। जग हाल्ने हाम्रा गुरुहरू हुनुहुन्छ, आज उहाँलाई सम्मान गर्ने कार्यक्रममा सहभागी हुन पाउँदै गर्दा एकदम खुसी लागेको छ। दाईको अझै सक्रियता, दीर्घ जीवनको कामना गर्छु। मेरो आज अरू धेरै कुराहरू छैन, खालि एउटा सन्दर्भ निस्केको छ। श्रद्धेय हरिहर दाईले एउटा प्रसङ्ग उठाउनु भएको छ, जसमा तिलक दाईले पनि थप त्यसलाई राख्नु भएको छ। मेरो यसमा खालि एउटा दुईवटा कुरा मात्र भनेर टुङ्ग्याउँछु। म त 2046 सालको आन्दोलनको बेलामा कक्षा 9 मा थिएँ, 48 सालमा एसएलसी दिएको। भनेपछि दाईहरूको आन्दोलन, त्यो सङ्घर्ष, त्योसँग त हाम्रो लागि त्यो कथाहरू हामीले त्यसबाट सिकेको, तपाईँहरूले हुर्काएको पुस्ताहरू हामी, तपाईँहरू एउटा शिक्षित दीक्षित, तपाईँहरू हाम्रो पथ प्रदर्शक हो। हामीले तपाईँहरूले लेखेको पढेका छौँ, तपाईँहरूले बोलेका सुनेका छौँ, तपाईँहरू जस्तो हुने कोसिस गर्दै गर्दै हामी यो यात्रामा हिँडिरहेका छौँ। यो यात्रामा हिँड्दै गर्दा मैले 2050को दशक कस्तो देखेँ भने 2050को दशक एक प्रकारले नेपालको लागि अनावश्यक थियो, तर एक त्यो हाम्रो लागि त्यो युद्धको दशक जस्तो, हिंसाको दशक भयो, लडाइँको दशक भयो। 50 सालतिर हामीले फर्केर हेऱ्यौँ भने करिब 10 वर्ष हाम्रो त्यसमा बित्यो। 56-57 साल हामीले याद गऱ्यौँ कसैले पनि अहिले भने 56-57 सालमा हामी त्यो बेलामा के चर्चा गरिरहेका हुन्थ्यौँ? यो बेलामा मध्यभागमा त्यतिखेर हाम्रो चर्चा चाहिँ कुन डाँडा कसले कब्जा गर्यो, कुन प्रहरी चौकी हानियो, कति हतियार खरिद भयो, कहाँ सङ्कटकाल लाउने नलाउने, हाम्रो पुरै 10 वर्ष यसमा गयो। 60को दशकको बेलामा हामी विद्यार्थी आन्दोलनमा थियौँ। 60देखि 70सम्मको त्यो एक दशक 10 वर्ष मान्ने हो भने 10 वर्ष हामी पनि हिँड्यौँ। त्यो 10 वर्षको प्रारम्भमा आन्दोलन 1-2 वर्षको, र त्यसपछि हामीलाई त्यो आन्दोलनको उपलब्धिहरूलाई जोगाउने विषयको सन्दर्भमा एक प्रकारले राजनीतिक सङ्क्रमणको 10 वर्ष गएको थियो। त्यो 65-66 साल हजुरले कसैले सम्झाउनु भयो भने हामी के सम्झन्छौँ? संविधान सभा सम्झन्छौँ, संविधान बनाउने नबनाउने सम्झन्छौँ, हतियारको बारेमा पार्टीहरूको बिचमा छलफल भएको सम्झन्छौँ, नेताहरू बसेर ए आज फेरि माओवादीको सेनाको बारेमा कुरा मिल्यो रे, आज कुरा मिलेन रे, हाम्रो दैनिकी त्यसमा बित्यो। हाम्रो ए संविधान सभामा यो भयो रे, यो भयो रे, भयो रे, भयो भन्दै संविधान सभा भङ्ग्यो, भत्को भयो, भत्क्यो गयो भनेर हाम्रो एक प्रकारले राजनीतिक सङ्क्रमण 10 वर्ष बित्यो। अब 70देखि 80सम्मको 78-79सम्मकोलाई 8-10 वर्ष एक ठाउँ राखेर हेऱ्यो भने फेरि हामी के सम्झन्छौँ? त्यसपछि फेरि हामीले एउटा संविधान सभा असफल भयो, हामीले संविधान बनाउने, त्यो संविधान अनुसारको संरचना बनाउने, त्यसलाई हामीले कार्यान्वयन गर्ने, निर्वाचन गर्ने, फलानाले निर्वाचन भाग नलिने भयो अरे, ए सङ्घीयताको बारेमा लडाइँ भयो अरे, ए फलानु प्रदेश बन्द भयो अरे, यसो 72-73 साल सम्झाउँदा हामी एकपटक हाम्रो सबै समय यसमा बित्यो। अब 2080 साल आयो, अब 80बाट 81 भर्खर प्रारम्भ भएको छ। हामी सन्तोष मान्नुपर्ने कारणहरू छन्, थुप्रै छैनन्, पर्याप्त छ छैन। म हरिहर दाईसँग पूर्ण रूपमा सहमत छु, त्यो मेरो पनि भावना हो, दाईसँग सहमत छु कि यी सबै कुराहरू भइसके पछाडि जसरी परिवर्तनको एउटा वेग आउला भन्ने थियो हामीलाई, त्यो आइरहेको छैन। जुन गति पक्रेला भन्ने भइरहेको थियो त्यो गति पक्रन सकेको छैन। असन्तुष्ट हुनुपर्ने कारणहरू छन्, किनकि अपर्याप्त भयो, हाम्रो गति अपर्याप्त भयो, हाम्रो मति ठिक भएन। तर यो भनिरहँदै गर्दा फेरि हामीले के बिर्सनुहुन्न भने यो दशक अब खेर फाल्नुहुन्न। यो 80को दशक फेरि हामी एक प्रकार एक ढङ्गबाट हामी फेरि यत्रो दाइहरूले लामो समय गरेको सङ्घर्षबाट त्यसलाई कहिले जोगाउँदै कहिले जोगाउन नसक्दै यहाँसम्म आइपुगेका छौँ। अब फेरि यसलाई गुमाउने र त्यसलाई जोगाउने चक्रमा नेपाललाई पर्न दिनुहुन्न। हामीसँग दाइहरूले नै सुरु गर्नुभएको आन्दोलनबाट स्थापित भएको प्रजातान्त्रिक व्यवस्था छ। यही प्रजातान्त्रिक व्यवस्थालाई यो संविधानले संस्थागत गरेको छ। आज नेपाल अफगानिस्तान होइन, श्रीलङ्का होइन, बङ्गलादेश होइन, भुटान होइन, केही होइन। नेपालमा 5-5 वर्षमा चुनाव हुन्छ, आवधिक निर्वाचन हुन्छ, डेमोक्रेसी छ, संविधान छ। संविधानभित्र अझ हामीले हाम्रो अनुभवबाट केही कुरा थपेका छौँ, समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका यावत कुराहरू, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौँ। यो संविधानमा केही कुराहरू तलमाथि फेरबदल गर्ने हो, गरौँला, यो संविधानमा गर्न मिल्छ, गर्छौँ पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ, फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्, एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ।
एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम म मान्दछु, किनकि संसारभरिको डेमोक्रेसीभन्दा हामी कहाँ एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामी कहाँ छोडेन, हामी कहाँ समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा पनि मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो म भनेको दुर्लभ थापा पनि हो, म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो, म भनेको हामीहरू हो।